नमस्कार, दैनिकीको यो भिडियो रिपोर्टमा स्वागत छ। म माधव तिवारी। दर्शकवृन्द, हामी बिरामी भएर उपचारका लागि अस्पताल जान्छौँ। अस्पताल पुग्दा हाम्रो विश्वास अब उपचार पाइन्छ र स्वस्थ भएर फर्किन पाइन्छ भन्ने हुन्छ। तर सबै अस्पताल र चिकित्सकले त्यसो नगर्ने रहेछन्। कतिपय अस्पताल र चिकित्सकले हाम्रो बिरामीपनामा व्यापार गर्ने र ठग्ने समेत काम गर्ने रहेछन्। हो, यस्तै भएको छ काठमाडौँको त्रिपुरेश्वरमा रहेको ब्लुक्रस अस्पतालमा। अस्पतालमा आईभीएफ उपचारका नाममा बिरामी ठगिएको एउटा गम्भीर घटना सार्वजनिक भएको छ। अस्पतालमा डाक्टर रङ्गिना लाइकाङबामको नेतृत्वमा रहेको टिमले उपचारका क्रममा मनपरी शुल्क असुल गरेर ठगी गरेको हो। मकवानपुरको साबिक नामटारको 41 वर्षीय निर्मला ओली बर्तौलाले शल्यक्रियाका क्रममा दोब्बरभन्दा बढी रकम तिर्नु परेको छ। शल्यक्रिया गर्नुअघि भनिएको भन्दा दोब्बर रकम उहाँसँग असुल गरिएको उहाँको भाइ महेन्द्रराज ओलीले दैनिकीसँग बताउनु भएको छ।
मेरो नाम महेन्द्रराज ओली। हामी मेरो दिदीको डेलिभरी गराउनलाई हामी ब्लुक्रस हस्पिटल त्रिपुरेश्वर गएका थियौँ। त्रिपुरेश्वर जाँदाखेरि त्यहाँ हामीलाई 27 गते भर्ना गर्नुपर्छ, 28 गते अपरेसन गर्नुपर्छ भन्ने कुरो गर्नुभयो। हामीलाई त्यहाँ आशा भन्ने सिस्टरसँग काउन्सिल गराउनलाई डक्टरले आफूले नमानेर उहाँलाई लाउनुभयो। उहाँसँग हामीले काउन्सिल गऱ्यौँ। काउन्सिल गर्दा उहाँले के भन्नुभयो भने पहिला डिपोजिट गर्नुपर्छ, अपरेसन नर्मल भयो भने 80,000 लाग्छ प्लस 5% को कर तिर्नुपर्छ भने, त्यसपछि गइसकेपछि भोलि केही तलमाथि अरू जटिल अपरेसन गर्नु पर्यो भने 1,40,000 लाग्छ भन्नुभयो। जब हुन्छ भन्यौँ, भइसकेपछि हरेक हस्पिटलमा हामीले म आफैले सिग्नेचर गरेको छु। त्यहाँ जति पनि कागजहरूमा छ म आफै छु। भइसकेपछि अपरेसन भयो। अपरेसन भइसकेपछि डक्टरले हामीसँग बोल्न मान्नु भएन। उहाँको असिस्टेन्टसँग कुरा गऱ्यौँ। गर्दाखेरि के छ त भन्दा अब नर्मलै भएको छ, नर्मलै अपरेसन गऱ्यौँ, हामीले अरू केही गर्नु पर्दैन भन्नुभयो उहाँले। अनि भनेपछि हामी त्यत्तिकै ढुक्क भयौँ। भोलिपल्ट गयौँ, काउन्टरमा गएर कति भयो त अपरेसनको चार्ज भनेर सोध्यौँ हामीले त, किनभने अलरेडी नै 1 लाख रुपियाँ पहिल्यै त्यहाँ खातामा ब्लुक्रस हस्पिटलमा हालिसकेको थियौँ। भनिसकेपछि अपरेसनको अहिले केही कुरै भएको छैन भन्नुभयो। भनिसकेपछि अरू अरू बिल मात्र देखाइरहनु भयो। अनि गइसकेपछि म भिनाजु लिनलाई कलङ्की पुगेँ। कलङ्की जाँदाखेरि चाहिँ के भयो भने एनआइसीबाट बच्चाको उसमा आएछ, यहाँ कोही मान्छे आइहाल्नुहोस् भन्नुभयो। म त बच्चाको लागि होला भनेर मैले भाउजू पठाएँ। भाउजू जाँदाखेरि चाहिँ ल उहाँ महेन्द्रले सही गरेछ, तपाईँ सही गरेर जानुहोस् भन्नुभएछ। अब के को सही होला भने भाउजूले नपढिकन त्यत्तिकै सही गरिदिनु भएछ। अनि भइसकेपछि अनि हामीले के को सही गरेको भनेर बुझ्दाखेरि केही कुरै भन्नु भएन। फेरि काउन्टरमा गएर सोद्धा पनि अपरेसनको बिलै आएन। नआएपछि जब हामीलाई डिस्चार्ज गर्यो, डिस्चार्ज गरिसकेपछि डक्टरले घर पठाउनु लाग्यो। घर पठाउनु लागिसकेपछि काउन्टरमा गएर बुझ्दाखेरि 1,40,000को अपरेसन चार्ज हालेर छ, जहाँ कि नर्मल अपरेसनको 80,000 प्लस 5% चाहिँ हस्पिटललाई तिर्नुपर्छ भनेको थियो। अनि भनिसकेपछि किन 1,40,000 आयो त, नर्मल अपरेसन भनेको छ भनेर भन्दाखेरि माथि जाँदाखेरि डक्टर कोही पनि रहन्छन्, उहाँहरू बाहिर गयो भने उहाँको असिस्टेन्ट भाटामा जाँदाखेरि यहाँ सही गरिसकेको छ, तपाईँ पैसा तिर्नुहोस् जानुहोस्, हामीलाई थाहा छैन भनेर झर्काएर पठाउनु भयो। अनि गइसकेपछि आज पनि हामी गयौँ, हस्पिटलमा भेट्न खोज्यौँ, हामीलाई 5 सेकेन्ड पनि भेट्न दिनुहुन्न उहाँले। भइसकेपछि यो भएको हो भन्नु चाहिँ उहाँले भन्नुहुन्थ्यो हाम्रो अपरेसन के अरे उल्टो टी आकारबाट गरेको छ, जटिल अपरेसन भन्नुहुन्थ्यो। भनिसकेपछि हस्पिटलमा मैले आफ्नो दाइको छोरीलाई ड्रेसिङ गर्दाखेरि एकचोटि घाउ देखाइदिनुहोस् न भन्दा उहाँले मान्नु भएन र हामीलाई डाउट लाग्यो, हामीलाई शङ्का लाग्यो। लागिसकेपछि हामी बाहिरै हस्पिटलमा गयौँ, ड्रेसिङ गरायौँ। ड्रेसिङ गराउँदाखेरि हामीलाई तपाईँको नर्मल अपरेसन हो, यो अरू केही पनि भएको छैन भनेको छ, पाठेघर सब राम्रो छ भनेको छ। त्यो भनिसकेपछि हामी जाँदाखेरि उहाँहरूले मान्नु भएन, जति गर्दा पनि उ गर्नु भएन। म मात्र होइन, त्यहाँ गएर सोध्नुहोस् यति ठगिएका छन्, भन्ने एकतिर, गर्ने पैसा लिने अर्कोतिर, एक मिनटमा झर्किने र फर्किने भन्दा केही छैन। त्यहाँ हस्पिटलमा तपाईँ जोसँग बुझ्दा नि हुन्छ, त्यहाँको मान्छेहरूसँग बुझ्दा नि हुन्छ। जुन दिन हाम्रो दिदीको अपरेसन गरेको छ त्यो दिन पनि दुईवटाको अपरेसन गरेको छ, उनीहरू पनि त्यही छन् आएको। कसैको 1,50,000 भनेको छ, कसैको 1,70,000 भनेको छ, भन्ने बेला 80,000 प्लस 5% भनेको छ। हामी तिर्न तयार। यदि हाम्रो दिदीको उल्टो टी आकारको अपरेसन गरेको भए, जटिलको यो कारणले गरेको भनेर त्यो हामीलाई रेस्पोन्स दिएको भए हामी त्यो 1,40,000 तिर्नलाई होइन, तिरेर पनि आएको छौँ, तिर्नलाई ठुलो कुरो होइन। तर उहाँहरूले भन्दाखेरि एक थरी भन्ने, तर हुँदाखेरि अर्को थरी भइसकेपछि हामी ठगियौँ। ब्लुक्रस हस्पिटल छ, त्यहाँ रङ्गिना भन्ने डक्टर साहेब हुनुहुन्छ, उहाँबाट हामी धेरै ठगिएको कारणले गर्दाखेरि म आज बाध्य भएर मिडियामा आएको हो। त्यहाँ भेट्न नमानिसकेपछि हामीलाई झर्की फर्की भएपछि म बाध्यता मिडियामा आएको हुँ।
तपाईँहरूले चाहिँ जसरी उहाँहरूसँग रेस्पोन्स माग्नुभयो भनेको ठगिएको थाहा पाएपछि त्यसपछि चाहिँ उहाँहरूले दिएको जवाफ चाहिँ के हो त?
उहाँहरूले हामीलाई झर्किनु, तपाईँले यहाँ सिग्नेचर गरिसकेको छ, तपाईँ गइहाल्नुहोस्, यहाँ निस्किहाल्नुहोस् भन्नुहुन्छ। म भन्छु हरेक पेपरमा मेरो सिग्नेचर छ। म एउटा दिदीको लागि भाइ भनेर म आएको छु भने त्यो नपढेको भाउजूलाई किन लाउनु भयो त 1,40,000मा? मेरो क्वेसनै यही हो। जबकि त्यहाँ मेरो सातै ठाउँ त्यहाँ हरेक अहिले पनि हेर्दा हुन्छ, म आफैले सिग्नेचर छु, हरेक कुरो क्वेसन गरेको छु, नपढेको मान्छेलाई किन लाएँ भन्ने मेरो कुरो हो। त्यति हुँदा पनि उहाँहरूले झर्केर निकाल्नुहुन्छ। भनमा
भनेको अपरेसन अगाडि पूर्व जानकारी पनि दिएन।
अपरेसन अगाडि पूर्व जानकारी दिएको, उनीहरूले के भनेको छ भने जटिल अवस्था आयो, पाठे घर जान सक्ने त आमा बच्चा तलमाथि हुने अवस्था आयो भने 1,40,000 होइन भने 80,000 प्लस 5% भनेको छ। अनि भनेपछि त ल भन्छ। अपरेसनबाट निस्किने बित्तिकै डक्टरलाई मैले सोधेको छु, उहाँ बोल्न चाहनु भएन। उहाँको असिस्टेन्टलाई सोद्धाखेरि के छ भन्दा नर्मलै छ, राम्रै छ, पाठे घर केही भएको छैन भने। जबकि मैले 2 पोका ब्लड पनि लिएर गएको छु, जुन त्यो 2 पोका ब्लड पनि उहाँलाई चढाउनु परेको छैन, मैले ब्लुक्रस उसमा फिर्ता गरेको छु 2 पोका। अनि मैले कसरी उ गर्नु?
भनेपछि तपाईँहरू चाहिँ ठगिएको थाहा पाएर जब अस्पताल जानुभयो नि, भनेको त्यो अस्पतालमा अरू पनि यस्ता ठगिएको केसहरू केही रहेछ भन्ने थाहा पाउनुभयो, अरू पनि त सेवाग्राही त हुन्छ नि त त्यहाँ।
अरूबाट पनि सोध्यो, अरूलाई पनि सोद्धाखेरि हाम्रो भने 1,40,000 आएको भनेको छ, लगभग 1,70,000 कि 65,000 समथिङ तिरे भनेको छ। ती तपाईँको आरती गुरुङ भन्ने हुनुहुन्छ, एउटा तपाईँको गोर्खाको भाइ मनमैचु बस्छ, ऊ पनि ती छ।
हजुर,
नर्मल अपरेसन गरिसकेपछि घाउ त हेर्न पाउनु पऱ्यो नि, लेडिज जेन्ट्सले पाएन, लेडिजको अपरेसन त लेडिजले हेर्न पाउनु पऱ्यो नि। मेरो गार्जेनले मेरो माग त्यही राख्दाखेरि उहाँले हेर्न दिनु भएन, झर्की र फर्की गर्नुभयो।
भनेको त्यो चाहिँ अल्टिमेटली भनेको ठगिने उनीहरूको मानसिकता नै ठग्ने रहेछ।
त्यहाँ अहिले पनि हस्पिटलमा गएर हेऱ्यो हुन्छ, औषधिमा 62 रुपियाँ आइसी लेखेको हुन्छ, 62 रुपियाँ आइसी लेखेको छ। 4 पाता औषधि दिँदाखेरि तपाईँको 3600 लिएको हुन्छ, एक पाताको 62 आइसी पर्छ, 3600 हुन्छ। त्यो 3600 हामीले पेमेन्ट तपाईँको मोबाइल ब्याङ्किङबाट गर्न पाउँदैनौँ, ई सेवाबाट पाउँदैनौँ, जबकि क्यासबाट हुन्छ, बिल पाइँदैन, बिल पाइँदैन। त्यहाँ हस्पिटल अहिले पनि जान सक्नुहुन्छ कि जुन प्रेसरको औषधि भनेर दिन्छ उनीहरूले, त्यो औषधि मसँग अझ पनि छ त्यहाँ।
भनेको 62 रुपियाँ आइसी भएको औषधिको चाहिँ 4 पाता भनेको 10 40 चक्कीको
50 60 चक्कीको 15 हुन्छ,
60 चक्कीको भनेको 60 चक्कीको चाहिँ तपाईँहरूलाई 3600 रुपियाँ लियो।
3600 लियो। त्यो पनि मोबाइल ब्याङ्किङ गर्न पाइँदैन, ई सेवाबाट पाइँदैन, क्यासै तिर्नुपर्छ, बिल काटिँदैन। त्यो पनि
त्यो बेलामा चाहिँ प्रश्न गर्नुभयो भएन?
गरेको मैले, हुँदैन यो हाम्रो हुँदैन, यो डक्टर साहबले कस्तो कस्तो गरेर इन्डियाबाट खोजेर लिएर आएको कुरो मैले यहाँ छ त प्राइस भनेर देखाउँदाखेरि इन्डियाबाट खोजेर ल्याए यस्तो यस्तो कुरो कहाँ पाइन्छ, यो हाम्रो मिल्दैन भन्नुहुन्छ। जो त्यहाँ काउन्सिल गर्ने अरू सिस्टर हुन्छ, म सबैको नाम थाहा छैन, म मान्छेसहित सबैलाई देखाउँछु। काउन्सिलमा तपाईँले मेरो डिस्चार्ज हुने बेला जब 1,40,000 भइसकेपछि मैले त्यहाँ भिडियो पनि हेर्न सक्नुहुन्छ, सिसी क्यामेरा, त्यहाँ मैले 15-20 मिनट मैले काउन्टरमा लफडा गरेको छु। यो किन म ठगी भयो, कोसँग भन्न जाउँ भनेको छु। उहाँ हस्पिटलले भन्छ डक्टर रङ्गिना भन्छ, डक्टर रङ्गिना भाटा माथि गयो भने डक्टर हिँडिसक्नुभयो, 3-4 दिन आउनुहुन्न भन्नुहुन्छ। जब त काउन्सिल गर्ने उहाँको एसिस्टेन्ट हुनुहुन्छ, उहाँ झर्किनुहुन्छ, हामीलाई थाहा छैन, तिरिहाल्नुभयो, सही गर्नुभयो भन्नुहुन्छ, जबकि झुक्क्याएर उहाँले सही गराउनुहुन्छ। जबकि मेरो 7 ठाउँमा मेरो सिग्नेचर बाटोमा जहाँ म अभिभावक भएर मैले आफ्नो प्यासेन्ट गरिसकेको ठाउँमा म हुनुपर्ने कि अर्को मान्छेलाई नपढेकोलाई लाउने भन्ने मेरो कुरो हो। त्यो जानकारी किन हामीलाई 24 घन्टा पछि भयो? अपरेसनको त तपाईँको जुनसुकै हस्पिटलमा भर्ना गर्दा पनि अपरेसनको चार्ज पहिला डिपोजिट गरिसकेपछि मात्र अपरेसन गर्छ र त्यो चार्जबाट तपाईँको भोलिपल्ट भनेको अपरेसनबाट घट्दै पैसा जान्छ, नपुगे थप भन्छ। जबकि हाम्रो 1 लाख रुपियाँ अग्रिम राखेका छौँ। हामीले के राखेका छौँ भने 80% 80,000 रुपियाँ अपरेसनको, 5%ले गर्दाखेरि 83-84 हजार हुन्छ, औषधि र बेड गर्दा लाख हुन्छ भनेर राखेका छौँ। जबकि 72 घन्टासम्म पनि अपरेसनको चार्ज किन इन्ट्री हुँदैन त्यहाँ, हामीले थाहा पाउँदैनौँ। जब
पछि चाहिँ अपरेसनको उहाँहरूले लिएको पुरै चार्जको चाहिँ बिल दिनुभएको छ तपाईँहरूलाई?
बिल छ, म बिल म मजासँग छ, म 1 लाख अरू औषधिसहितको बिल छ।
औषधिको बाहेकको अरू बिल छ?
जब मसँग त्यो
भनेको यहाँले अघि नै कुरा गर्नुभएको जुन त्यो 60 रुपियाँ आइसी भएकोवालाको औषधि पनि छ, 62 पनि छ,
62 रुपियाँ बिल दिँदैन, हामीलाई बिल दिँदैन, त्यो बाहेकको त्यो हामीलाई बिल दिँदैन, त्यो दिँदैन।
त्यो बाहेकको चाहिँ
र बच्चालाई भएको त्यो औषधि के छ भने उहाँकै श्रीमान, हामीले बुझेर पछि थाहा पाएअनुसार त्यहाँ भएको उहाँकै श्रीमानको कम्पनी छ, उहाँकै श्रीमानको औषधि युज गर्न पाउनुपर्छ, अरू पाइँदैन।
ए अरू कम्पनीको मिल्दैन। हजुर,
तपाईँ अरू जुनसुकैबाट डेलिभरी जानुहोस्, त्यो उहाँकै त्यही औषधि युज गर्नुपर्छ। उहाँहरू यतिसम्म अर्ताउने कि मलाई पुस 10 गते समथिङ त्यस्तै होला, म दिदी उसमा जाँदाखेरि चाहिँ के अरे हस्पिटलमा दैनिक फलअपमा गएको थिएँ। फलअपमा जाँदाखेरि लगभग हिँडेर भर्याङ चढेर जाँदाखेरि त प्रेसर बढ्छ, नर्मल प्रेसर बढ्दै गर्दा उहाँले के भन्नुभयो भने आमा र बच्चाको लागि चाहिँ ऊ के अरे धराप हुनसक्छ, जे पनि जोखिम हुनसक्छ, तपाईँ भर्ना गरिहाल्नुहोस् भन्नुभयो। ठिक छ, आमा र बच्चा त बचाउनै पर्छ भनेर मैले भर्ना गरेँ। भर्ना गरिसकेपछि एक घन्टापछि जब वार्डमा मैले सिस्टरलाई डक्टरलाई सोधेँ मेरो बिरामीको अवस्था कस्तो छ भनेर सोधेँ। सोद्धा भने प्रेसर हो, यो पेटमेन्टको त्यस्तै भइरहन्छ, आत्तिनु पर्ने केही छैन भन्नुभयो। जब 24 घन्टा भयो औषधि केही चलाएन, बेडमै बसेको छ, मसँग बिल सबै छ। त्यहाँ भइसकेपछि मैले के भनेँ भने डाक्टर साहब मेरो यो बिरामी डिस्चार्ज गर्नुहोस् भन्दा हामी 72 घन्टा हेर्नुपर्छ भन्नुभयो उहाँले। 72 घन्टा किन हेर्छ, औषधि केही त चलाउनु पर्यो। एडमिसन गरेको बिरामीलाई केही नभने एन्टिबायोटिक त चलाउँछ, एउटा सल्यान पानी त चलाउँछ, घरमा खाने औषधि बाहेक अरू एक्स्ट्रा औषधि त चल्छ भनिसकेपछि नमानिसकेपछि हुँदैन, मेरो 72 घन्टा तपाईँ लान मिल्दैन भन्नुभयो। मैले ती प्रशासनमा भने मैले हस्पिटलको अहिलेसम्मको क्लियर बिल तिरेर लान पाउँछु पाउँदिनँ, म किन नलाने भनेर भनिसकेपछि मैले 7 कि 7:30 भएको छ मैले बिरामी लिएर गएको छु। त्यहाँ अहिले पनि रेकर्ड हेर्न सक्नुहुन्छ। उहाँहरूको काम के भने जबरजस्ती लाउने, मान्छे अताउने। जबकि डेलिभरी गर्दा मान्छे अताएपछि आत्तिन्छ, मान्छे आत्तिएपछि जति पनि पैसा तिर्छन् भन्ने उहाँहरूको धारणा भयो क्या, उहाँहरूको ठगी यो भयो। त्यही भएर पीडित भएर हामीलाई केही छैन, हामीलाई रिजन दिउनु उहाँहरूले 1,40,000को यो अपरेसन गरेको भनेर देखाउन, किनकि उहाँले उल्टो टी भन्नुभएको छ, मसँग यी फोटो छ, उहाँको नर्मल अपरेसन छ
ए भनेको उहाँहरूले चाहिँ अपरेसनको त्यो घाउको आकार पनि बताउनु भएको छ।
बताउनु भएको छ। उहाँले हामीले डबल अपरेसन गरेर त भनेको छ, अहिले पछि सोद्धाखेरि उल्टो टी आकारको भनेको छ। हामीलाई त उल्टो टी आकारको अपरेसन हुनु पऱ्यो, एउटा तेर्सो जानु पऱ्यो, एउटा ठाडो चिरेको हुनु पऱ्यो। त्यो भयो नि हामी 1,40,000 हामी यो अहिलेसम्म मिडियामा आउने थिएनौँ क्या, हामी आउने थिएन। जबकि उहाँले भनेको तेर्सो मात्र छ, ठाडो नै छैन, त्यो भनेको नर्मल अपरेसन हो। त्यो नर्मल अपरेसन उहाँले 80,000 प्लस हस्पिटललाई 5% भनेर तिरेको छौँ त त्यो हामीले भनिसकेपछि त्यहाँ पैसा नतिरेर जानु पऱ्यो। यो भएर चाहिँ उहाँको ठगी धन्दा, उहाँहरूको पावर कहाँ के हो, एक मिनट पनि पर्नु, म मात्र होइन हरेक पेसेन्टलाई सोधे हुन्छ, 30 सेकेन्डभन्दा उहाँसँग जवाफ बोल्न पाइँदैन, जे भन्यो त्यही हो। त्यहाँ हस्पिटलमा कोही बोल्न
ए भनेको डाक्टरसँग राम्रोसँग कुराकानी पनि गर्न पाइँदैन।
पाइँदैन। उहाँको ऐसन भनेर डाइरेक्ट लाउनुहुन्छ, अनि तल काउन्टरमा हस्पिटललाई गएर भन्यो भने यो हाम्रो होइन, उहीँ माथि हो, रङ्गिनासँगै भेट्नु भन्नुहुन्छ। हस्पिटलले पनि रेस्पोन्स लिँदैन, किनभने हामीले त हस्पिटल हालेका छौँ त, पैसा त ब्लुक्रस हस्पिटललाई हालेका छौँ, हामी कोसँग भन्ने कुरो होइन। अपरेसनमा डक्टर भयो, हस्पिटलको चार्ज त हस्पिटल हो नि त। उहाँको यो भन्ने कुरो हस्पिटल त दिनु पऱ्यो नि, हामी त हस्पिटल ब्लुक्रस भनेर गएको हो, ब्लुक्रसमा को रङ्गिना हुनुभयो, अर्को कुनै हुनसक्छ, त्यो त हस्पिटलको पनि जिम्मेवारी हो त। हस्पिटल पन्छिन्छ, हामीलाई थाहा छैन भन्छ।
आईभीएफ उपचारका लागि काठमाडौँको ब्लुक्रस अस्पताल पुग्नु भएको महेन्द्रराज ओलीले अस्पतालले सुरुमा शल्यक्रियाको मूल्य 80,000 रुपियाँ तोकेको र त्यसैमा हस्ताक्षर समेत गराएको, तर शल्यक्रियाको 72 घण्टापछि 1,40,000 रुपियाँ असुल गरिएको जानकारी दिनुभयो। पीडितका अनुसार शल्यक्रिया अघि बताइएको शुल्क र पछि असुलिएको रकमबीच ठूलो अन्तर रहेको छ। पीडितले यसरी रकमको विषयमा यति ठूलो अन्तर भएपछि चिकित्सक र अस्पताल प्रशासनसँग बुझ्न खोज्दा चिकित्सक र अस्पताल प्रशासनले चित्त बुझ्दो जवाफ होइन, जवाफ नै दिएको छैन। पीडितका भाइ महेन्द्रराजका अनुसार अस्पतालमा बिरामीलाई चिकित्सकसँग भेट्न समेत दिइँदैन। उपचार सम्बन्धी सम्पूर्ण कुराकानी आशा श्रेष्ठ नामको कर्मचारी मार्फत गराइन्छ। तर ठगी भएका बारेमा प्रश्न गर्दा डाक्टर रङ्गिना व्यस्त रहेको जानकारी मात्रै दिने र आशा श्रेष्ठले यो मेरो ड्युटी होइन, डाक्टरसँग कुरा गर्नु भन्ने जवाफ दिने गरेको ओलीको भनाइ छ। उपचारका क्रममा प्रयोग गरिने औषधिमा समेत अत्याधिक मूल्य लिएको पीडित पक्षको दावी छ। 20 मिलिग्रामको डोपिन औषधिमा भारतीय बजार मूल्य 62 रुपियाँ मात्रै लेखिएको भए पनि अस्पतालले सोही औषधिका लागि नेपाली 900 रुपियाँसम्म असुल गरेको छ। अस्पतालले उक्त औषधिको बिल समेत दिँदैन र अस्पतालले औषधिको भुक्तानी नगदमा मात्रै लिने गरेको छ। अस्पतालका कर्मचारीले उक्त औषधि डाक्टर रङ्गिनाको सिफारिसमा मात्र चल्ने भएकाले बिल दिन नमिल्ने बताउने गरेका छन्। पीडित परिवारका अनुसार अस्पतालबाट ठगी भएको प्रमाणसहित प्रहरीसहित सरकारवाला निकायमा उजुरी दिने तयारी समेत रहेको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा हुने यस्ता गतिविधिले स्वास्थ्य सेवाको विश्वसनीयतामा मात्र प्रश्न उठाएको छैन, पारदर्शी सेवा पाउने सेवाग्राहीको अधिकार समेत कुण्ठित भएको छ।
यस विषयमा ब्लुक्रस अस्पताल र डाक्टर रङ्गिनासँग सम्पर्कको प्रयास गर्दा सम्पर्क हुन सकेन। हामीले अस्पतालको नम्बर 015319227मा सम्पर्क गर्दा एक महिला र एक पुरुषले पालैसँग घटना विवरण सुनेपछि व्यवस्थापनसँग सम्पर्क गरेर जवाफ दिने जानकारी दिनुभएको छ। हामी ठगीमा पर्नुभएको महेन्द्र राजको जस्तै ठग्ने अस्पताल प्रशासनको आधिकारिक प्रतिक्रिया पनि यसै मार्फत दिनेछौँ। हामी यस विषयमा थप जानकारीसहित निरन्तर फलोअप समेत गर्नेछौँ। तपाईँ पनि ब्लुक्रस अस्पतालको तर्फबाट ठगिनु भएको छ भने हामी तपाईँको न्यायका लागि खबरदारी गर्नेछौँ। हामीलाई 014102617 वा हटलाइन नम्बर 9810310115मा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई यति नै, नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी.com।